भर्याङबाट तलतिर र अब हरियो मकै खाने भनेर त्यसरी सुकाउने होइन, गुम्स्याउने अरे,
ओ अब
गुम्स्याउने अरे हौ।
गुम्साउने होइन, सुकाउने।
आम्मो मकै त हरियो खाने भनेर यसो यतातिर लगाइदिएको थिएँ, खतरा आएछ हौ मकै त, धेरै पो भएछ त। अब खै भर्याङबाट मकै बोकेर तल झरेको, झन्डै गुल्टिएर तल पऱ्यो।
खानामा खोले बाउले के बोले भन्थ्यो त्यस्तै भयो।
आयो हामी त गाई जात्रा नै छु हौ औतारी।
रोमन
ल हामी चाहिँ है ल फेरि बाबाहरू म खालि बजारतिर घुम्नु मात्रै हिँड्दैछौँ है। हामी कहाँ हिँडेको बाबै? त्यस्तो के हो त्यो भनेको? खै हिँड्दै ढोक गर्नु परेन, नमस्ते भन्नु परेन साथीभाइहरूलाई? अब खै यता ल ल ल के गरेको त्यो? ल ल ल मुन्टे। हामी चाहिँ बुढाबुढी चाहिँ यसो बजारतिर हिँड्छौँ है, तर खालि हिँडाइमा परिराखेको छ अहिले। यति हिँडेछौँ कि है के गर्ने होला। हामी चाहिँ फेरि आज यहाँ पसल आएको, ल पसलै बन्द रहेछ त। बल्ल बल्ल बजार हिँड्दै हिँड्दै आएको, त्यो पनि पसलै बन्द, मासुको पसल बन्द भएर बाबा चाहिँ प्लातङमै बसेछ यहाँ। खायो बाबा मासु? पुरा बफको मासु खानु मन लागेको थियो बाबाले। बाबाले चाहिँ यहाँ आएर यस्तो हालतमा फोन गरेको पनि 4 बजे आउनु भनिदियो। अब के गर्ने त?
गाडी चढ्ने जाने घर जाने बुढेसकालमा मर्ने भयो।
अँ जाने यता ला यस्तो हालत भइसक्यो बाबैको चाहिँ। यहाँ त्यो आँखा चिम्मा गरेर के हेरेको होला? आँखा बल्ल खुल्यो हो, ठिक छ।
हेलो गाइज, नमस्कार झोरले, नमस्कार सेवारो।
नमस्ते।
आज गङ्गा मगर च्यानलको युट्युबमा अब हामी बुढाबुढी आएको छौँ। आज मेरो अलिकति कुरा भन्दा मेरो आज एउटा कुरा चाहिँ कस्तो छ भने बुहारी आज अलिक सन्चो नभएर बुहारी बाहिर बसेको छ, त्यही भएर आज हामी बुढाबुढी मात्रै बसेको छौँ। अनि त्यसको लागि हजुरले लाइक सेयर कमेन्ट टक्कसँगले गरिदिनु होला। अब आज मैले पोर्क बनाएर ल्याएको छु, सबभन्दा पहिले पोर्क चिल्ली, यो पोर्क चिल्ली, यो चिकन फ्राई यो, अनि यसमा दाल छ, अब यसमा अचार छ। ती हामी अब बुढाबुढी बसेर मजाले खाइन्छ। हजुरहरूले राम्रो ताली गरेर हेरिदिनु होला है। लाइक सेयर कमेन्ट टक्कसँगले गरिदिनु हामी बुढाबुढीको लागि।
माया कति गरिदिनु?
माया त कति गर्नुहुन्छ मेरो गाइजले। ओके, ल अब हामी खान्छौँ। अब मेरो बुढीले भन्छ, अब के भन्नुपर्छ मेरो बुढीले भन्छ। अब
ल सम्पूर्ण साथीहरूले चाहिँ हजुरहरूले माया गरिदिनु भएन, हामीलाई माया ममता धेरै आउँछ र हामीले भिडियो पनि एकदम मजाले खुसी साथले हाल्नु मन लाग्छ होइन। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सबैजना सन्चै आरामै छौँ भन्दै आजको चाहिँ भिडियोमा हामीले विशेष अब बुहारीले यो ऊ पनि खाँदैन, अब कहिलेकाहीँ उसलाई सन्चो नहुन सक्छ, कहिलेकाहीँ मलाई होइन, त्यस्तै त हो नि, किन बुहारीले भिडियोमा आउनु भएन भन्नु होला। ठिकै छ। आज चाहिँ हामी यो के गरेर बस्नुभएको हो बाबैले? उहाँले चाहिँ मस्तले आज चाहिँ पोर्कको चाहिँ यो के चिल्ली बनाउँछु भनेर चाहिँ मस्तले चिल्ली बनाउनु भएको छ होइन।
पोर्क चिल्ली,
यो चिल्ली चाहिँ आज हामी बुढाबुढी चाहिँ मस्तले
चिल्ली बनाएर एउटा देश छ चिल्ली, त्यो होइन हजुर, पोर्क चिल्ली हो यो।
चिल्ली देश भन्छ नि है साँच्चै कहाँ।
छ नि चिल्ली छ नि त, चिल्ली उलको आउँछ नि,
ल त्यति भन्दै आज चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई सम्पूर्ण साथीहरूलाई चाहिँ सुम्पेर चाहिँ हामीले ढिला नगरिकन खान सुरु गर्छौँ है बाबु, हुन्छ नि?
खानु पऱ्यो नि त। अब यी फर्स्टमा दाल हाल्ने, दाल हाल्ने।
ल हालौँ, यहाँ दाल हालिदिनु मलाई, चिसो भइसक्यो खाना पनि
अस्ति बुहारीले हाल्थ्यो, आज मैले हाल्दैछु।
मिलिहाल्छ नि। अनि किन ससुराले पाए ससुराले, सासूले पाए सासूले, सबैले मिलेर हाल्ने खाने
अस्ति बुहारीले हाल्थ्यो, सासूको हात चलाउनु पर्ने बिचमा छ।
हो र।
म चलाउँछु ल
अब नि त कहिलेकाहीँ त मिल्छ होला हौ।
ल पलाएर
ल अब चाहिँ खानु सुरु गरौँ ल बाबा।
पहिला पोट निकाल नि, यस्तो कि तिमी हेर त, यस्तो गाई यस्तो हेर्नुहोस्, यस्तो पोट हो, यस्तो चप्प लाएर अब खाउँ कस्तो छ, त्यसपछि स्वाद तपाईँहरूले बुझ्नु होला।
ल ल ल हस् हजुर हस्। वाउ सरप्पै खाइदिनुहोस् त बाबा। मलाई चाहिँ कस्तो
यस्तो गर्ने
मुखबाट पानी आएर वाउ।
अलिक टोक्रो
मलाई यो पहिले माम खान्छु के,
दामी छ पोट।
माम खान्छु है।
बुढाको जुठो नखाने बुढी यस्तो हुन्छ गाई। उसको जुठो चाहिँ मैले खानुपर्ने, मेरो जुठो उसले नखाने। अब यस्तो छ। अब म त खान्छु।
म पनि झिकेर खाऊँ। कागती राख्नु पर्छ क्या यसमा है।
नखाऊ, कागती राखेर हुन्छ त्यो। यो अर्कै किसिमले बनाएको चिज यो।
हो र।
पोर्क चिल्ली बनाएको। अब पोर्क चिल्लीमा अब पिरो अलि भएन छ, भात त फेरि डह्रो गइरहेको छ गाइज।
च्वास हो मेरो बाबै, च्वास मिठो गरेर पकाएर खानु दिनुपर्छ है।
त्यो चिनो फिल्ममा त त्यो गोपाल भुटानको आमामा क्या च्वाक हो जी, I love you भन्छ, जी पनि भन्छ।
जी चाहिँ होइन हो, हाँ जी भन्छ र।
नकर छारे मरा भुर्के पुन्टे भकुन्डे भन्छ, गालामा ट्याप्प हान्छ नि त, आइ भन्छ नि। अग्रमदेखि बक्रमदेखि भन्छ नि त्यो।
ल त्यसो भए हाने है त। भयो
भयो, धेरै खानु हुँदैन।
त्यो ट्याप्प पिटाइ मेहन्दी देखाएको क्या, मेहन्दी। मलाई चित्तै बुझेन क्या।
म त हेर्नुहोस् खाना है एकैचोटि बनाएर मुछेर खाने बानी छ मेरो हजुर। यो चाहियो भने म दुई गाँसमै सिधाइदिन्छु यो खाना।
अस्ति पनि भन्नुभएको थियो उहाँले त खानै।
यो पनि खाइन्छ यो त होइन, त्यो त हो नि, भन्नु त पऱ्यो नि। यी पोर्क भन्ने यस्तो बनाउने खाने, यो त यो पोर्क चिल्ली झ्याप्प लाएर खाने हो, मजाले पाकेको छ मजाले।
पुरासँगले खानुहुन्छ है उहाँले, म पनि खान्छु तर। यहाँ चाहिँ बुढीलाई यो खाऊ ऊ खाऊ भन्नु पर्यो।
पोर्क खाऊ, पोर्क खाऊ।
तपाईँलाई हँसाएर यहाँ बाबाले हँसाउनु भयो त यहाँनिर गोलभेडाको ऊ पनि च्याक्क अड्केर फ्या।
के के आउँछ नि आउँछ खाएपछि ल पोर्क चाहिँ दामी भएछ।
निगोरोको तरकारी बिहानको थियो क्या, त्यो खायो।
खाऊ।
लिसो न हजुर, मजा आयो।
मलाई मिठो भयो।
चिकन हाल्नु
नानी
अझै एउटा हाल्नु।
अब चिकन आयो फेरि, आज बुढीले माया गरेर दिएको
बुढीले चाहिँ माया गर्दैन र कहिले पनि।
गर्दैन, ताल कुट्छ मलाई, मलाई कुट्छ, मलाई कुट्छ हो, सत्य हो, सत्य हो, सत्य हो।
यस्तो चाहिँ होइन है साथीभाइ, जे पनि त्यही
गल्ती गरेँ भने कुटिहाल्छ, तर म गल्ती पनि गर्दिनँ।
गल्ती गरेपछि जोड बिचरा यो बुढेसकालमा के नै गल्ती गर्नु थियो अरे है। मलाई त खुर्सानी नै भएन हौ।
अहिले भन्नु पर्ने मैले अहिले भनेर
भनेर मात्र ल्याउने, अघि नै भनिदिनु भने ल्याइदिन्थ्यो अरे, ल्याइदिनु भयो भए भइहाल्थ्यो नि। ल्याइदिन्छु गर्छु भन्ने बुढालाई कसरी छोड्छ त है। पानी पिउनु के?
यो बच्चामा खाना खाँदा आमाले खुवाउँदाखेरि अगाए अगाए भनेको अरे के यो अगाएँ म अगाएँ।
भातै नभए थपिकन अगाएर। घोडा दुख्यो।
चिकन हान्ने अब चिकन हान्ने यो त चाको छ है।
ड्याङ्कुली।
सुली गर्न छ।
खानु त एकचोटि गनाउँछ कि गनाउँदैन? आहा, कस्तो मिठो बास्ना आएको है।
हो।
होइन।
हो, खाएपछि
कुचर हो त्यो, ढ्याङ्कुली हो।
कुचर कुचर।
ए दामी छ।
सुली गर्न।
खानेसम्म खाएर सुली छ।
यो ढ्याङ्कुली भन्दैछ, ढ्याङ्कुली सुली गर्न ढ्याङ्कुली। यहाँको भन्दै पाउनु भएको छैन तिमी?
भएको छ।
भएको के बनाउने छोरी?
अब जे मन लाग्छ आफूले बनाउनु।
दुईवटा छोरा दुईवटा छोरा भइहाल्यो, एउटा छोरी बनाउनु पर्यो नि।
ल, तपाईँले जे बनाउनु भन्छ त्यही बनाइदिन्छु छोरीलाई।
छोरी एउटा सुजाता जेठी, सुजित जेठो, समीर कान्छो भनेपछि अब यासबाट बनाउनु पऱ्यो गाइज।
यसबाटै आउँछ।
अब यासबाट कुन छोरी बनाउने भनेर हजुरहरूले ऊ त्यो नाम लेखेर पठाउनु होला, कमेन्ट गर्नु होला। ओके, एउटा छोरी बनाउनु पऱ्यो, एउटा छोरी बनाउनै पऱ्यो। अब दुईवटा छोरा दुईवटा छोरी चाहियो मलाई।
पेट दुख्यो पानी।
अब एउटा छोरा डेनमार्कको छ, एउटा छोरा अब जाँदैछ, एउटा छोरी जापानमा छ, एउटा कान्छी छोरी मलाई हेर्न चाहियो यहाँ घरमा।
आया पेट दुख्यो।
कसैले दिएन बनाएर, आफैले बनाउनु पर्छ गाइज। हेर्नुहोस्, यो पनि मैले बनाएको, मेरो बुढीले बनाउँदैन। म जब विदेशबाट आएँ घरमा चुलोमा गएको छैन, सबै मैले आफै बनाएको छु, सबै बुहारी र म भएर सिङ्गुरमा।
आगो फुक्दिने त म हो नि, दाउरा ल्याइदिने त म हो नि।
त्यो दाउरा त्यो पशुले बाल्ने हो र त्यो दाउरा, हामी त ग्यासमा बाल्छ नि।
बच्चा पाल्यो भन्ने बित्तिकै पेटै दुख्यो है मलाई त कस्तो
एउटा छोरी बनाऊ। अब यो छोरी बनाउने हो, झ्याप्प लाएर छोरीसँग कान्छी छोरीसँग मजाले खाने बस्ने।
चाहिँ होइन। हजुरहरूले चाहिँ खानाहरू खानु भएन त भन्नु होला होइन। कहिलेकाहीँ गफै गफमा पनि मस्तले क्या हामी बाबा र म चाहिँ यस्तै हो क्या, कहिलेकाहीँ के कहिलेकाहीँ के, बुढाबुढी भएपछि त्यही त हो नि होइन।
के मात्रै होइन गाइज, दर्शकवृन्द दाजुभाइ दिदीबहिनीहरूलाई मैले भन्दैछु, ताल पऱ्यो भने कुट्छ पनि मलाई, ताल पऱ्यो कुट्छ पनि मलाई।
बी पनि भयो, सी पनि।
यस्तो अब यस्तो गर्छ। अब म गल्ती गर्दिनँ, म गल्ती गर्दिनँ, केही पनि गर्दिनँ।
मुइनाले घोचेडी घोचेडी भन्नुभएको छ है फेरि भन्दा नपत्याउनु होला है हजुरहरूले चाहिँ फेरि।
अनि मान्छे थालो चाहिँ हाने
अब बल्ल भुँडीले दिएन, उचालेर खानु बाबा, उचालेर झ्याम झ्याम खानु ल, मस्तले खानु त
खाने हो।
मस्तले। आज चाहिँ मैले ल हामी चाहिँ बाबा र मैले चाहिँ, बाबाले चाहिँ मस्तले खानुभयो, म चाहिँ दिउँसो खाजा खाएको कारणले गर्दा त्यही पनि एक थाल माम लिएर त खाएँ है। यहाँ अलिकति चिकन बस्यो, पोर्क चाहिँ हल्का के भएछ भनेदेखि उहाँले बोइल गरेर त बनाउनु त भएछ, चिके के भन्छ अरे चिल्ली होइन, चिल्ली दामी मिठो च्वाक भएछ है। 2-3 पिस खाएँ, उहाँले पनि 2-3 पिस खानुभयो, एकदम मिठो लाग्यो क्या, साह्रो मिठो लाग्यो। च्वाक बनाउनु भएछ दुईजनालाई मात्रै यत्रो 1.5 केजी है। खानु चाहिँ हामीले मस्तले खायौँ, मजाले खायौँ। हजुरहरूलाई के कस्तो लाग्छ होइन, हजुरहरूले सुझाव
तिमीले च्यालेन्ज दियो भने त 1.5 किलो म एउटैले खाइदिन्छु, च्यालेन्ज दिनु पर्ने नि मसँग।
कहिले दिने, यही मासु भोलि दिउँ है त ल है।
ल हुन्छ, ल ओके ओके ओके।
आज त म अलिकति दिउँसो खाजा खाएको थिएँ, बाबाले चाहिँ खानुभयो कि। ल भोलि हामी चाहिँ यसमा के च्यालेन्ज गर्ने भने ल बाजी राखेर, ल बाजी राखेर यहाँ अझै हामीले चाहिँ आधी खायौँ, आधी चाहिँ अलिकति बाँकी छ।
ए मलाई च्यालेन्ज दिएन, म खाइदिन्छु ल तिमीसँग ल। बाजी राख्ने फेरि बाजी राख्ने।
यसमा चाहिँ हामीले भोलि के च्यालेन्ज गर्ने ल भन्नु? पैसा खाने चाहिँ के खाने चाहिँ यति मात्रै होइन के?
पैसा। यो सबै म हानिदिएको छु, म यो मात्रै हान्छु, जित्छु साँच्ची।
जित्छु साँच्ची हो। ल भोलि यो अब यो त अब ठिकै छ, बस नै कुनै दिन हामीले राखेर खान्छु। ल मस्तले खाएर चाहिँ हामी बाबा र मैले चाहिँ अब
ए अब खाली भएको छ। ए
खाली भयो
भयो,
यति नै, अब के पनि नबोल्ने
नबोल्ने हो। अब लाइक सेयर सब्सक्राइब उहाँहरूले गरिदिनुहुन्छ। अनि म के बोल्नु त, म बोलेर के गर्नु त्यहाँ?
होइन, एकचोटि नाचिदिनु न।
अब नाचेर मेरो यति मात्रै छ, के नाच्नु?
कोयल से तेरी बोली,
कुकु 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 कुकु।
म कुकु होइन बुढी हो। त्यही भएर चाहिँ आज चाहिँ हामी बुढाबुढी मात्रै बसेर रमाइलो, हल्का रमाइलो होइन। हजुरहरूलाई के कस्तो लाग्छ माया गरिदिनु होला धेरै धेरै, सम्पूर्ण साथीहरूले हेरिदिनु होला र जति पनि हेरिदिनु भएको छ गङ्गा मगर च्यानललाई धेरै धेरै माया गरिदिनु होला हामीलाई चाहिँ होइन। के भन्नुभएको छ भनेदेखि सब्सक्राइब पनि दिनुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ, उहाँ दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ है। हजुरहरूलाई एकदम धेरै धेरै मुरी मुरी धन्यवाद छ। गङ्गा मगर च्यानललाई चाहिँ हजुरहरूले सम्झिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, एकदम खुसी लाग्छ। सब्सक्राइबर त गरिदिएछु त, एकचोटि गरिदिएछु, फेरि दोहोऱ्याएर गर्नु मिल्ने भए त गरिदिन्थेँ भनेर भन्नुभएको छ होइन। एकदम माया छ है बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद छ, त्यो त्यति भनिदिनु भएकोमा एकदम खुसी छ। र जति पनि हेरिदिनु भएको छ हाम्रो भिडियो मुकबाङ हेरिदिनु भएको छ होइन, उहाँहरूले नगरिदिनु भएकोहरूले चाहिँ मजाले भिडियो हेरेर धेरै माया गरेर चाहिँ सब्सक्राइबर गरिदिनु होला है। यति भन्दै आजलाई के गरेको थियो हनुमानको जस्तो हो
हिजो रामको के अरे उसको कृष्णको जन्म भयो, आज मेरो जन्म भयो नि त।
कृष्णको हनुमान। ल ठिक छ, यति भन्दै आजलाई हामी बाबा र म चाहिँ बाई बाई डन।
बाई बाई गर्ने, यस्तो पनि यस्तो दुइटा हातले म त ल।
ल।